सुशासन अनि समृद्धि गफले होइन, काम र व्यवहारले देखिन्छ। तपाई हामी सबै नैतिकवान इमान्दार भए मात्रै समाज बदलिन्छ, देश बन्छ अनि तपाई हाम्रो मुहारमा खुसी छाउँछ। नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। अहिले बालेन राज चलिरहेको छ। भनिन्छ रासोपा वरिष्ठ नेता बालेन शाहको शासन विगतका ओली प्रचण्ड देउबाहरूको भन्दा फरक हुन्छ। केही दिन पहिले सुनसरी, सिरा, धनुषा, पर्सा लगायतका जिल्लामा देखा परेको धार्मिक जातीय हिंसाले वर्तमान सत्ता सङ्कटमा परेको चर्चा पनि चल्यो। तर गृहमन्त्री सुदन गुरुङ 3 दिन 3 रात तराईमा बसेपछि अहिले तराई मधेस शान्त बनेको छ। प्रधानमन्त्री बालेन त देशवासीका नाममा छोटो सम्बोधन गरेर विगत जस्तै मौन छन्। तर गृहमन्त्री सुदन मधेसी जनताको घर दैलोमै पुगेर सहमति गरेको, जनतामाझ पुगेर फरक राजनीतिक संस्कार देखाएको भन्दै चर्चासँगै प्रशंसा भइरहेको छ। मधेसको आगो निभाउन मात्रै होइन, गृहमन्त्री सुदनले नेतादेखि कर्मचारी अनि विवादित व्यापारीमाथि समेत धरपकड गर्ने, छापा मार्ने आदेश दिएर तहलका मचाइरहेका छन्। विराटनगरका उद्योगी मुन्दडाको घरमा प्रहरीले छापा मारेर हात खाली फर्किए पनि जारी रहेको थप अनुसन्धान र काठमाडौँका सडकमा युवती र वृद्ध आमाहरूको गलाबाट सिक्री लुट्ने गिरोहमाथि प्रहरीले चलाएको सफल अपरेसनका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। सोमबार एकाबिहानै भाले समेत नबाच्दै विराटनगरका चर्चित व्यापारी बेनीगोपाल मुन्दडा र प्रकाश मुन्दडाको घर र कार्यालयमा एकसाथ प्रहरीले छापा मार्छ। गृह मन्त्रालयको निर्देशन र सुराकीको गोप्य सूचना पछ्याउँदै जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवालको नेतृत्वमा 3 जना डीएसपी र इन्सपेक्टरहरू सहितको प्रहरी टोली दलबलसहित मुन्दडाको घर र कार्यालयमा एकसाथ पुग्छन्। 5.5 घण्टा लगाएर बेडरुम भान्सादेखि दराजसम्म खोज तलास गर्दा पनि सूचना अनुसारको कुनै पनि अवैध नगद वा शङ्कास्पद कागजात फेला नपरेपछि क्लिन चिट मिलेको चर्चा चलिरहँदा प्रहरीले भने अनुसन्धान जारी रहेको जनाएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सोमबार बिहान 4 बजे उज्यालो समेत नहुँदै झिसमिसेमै कमान्डो शैलीमा प्रहरी टोली विराटनगरका उद्योगी बेनीगोपाल मुन्दडा र प्रकाश मुन्दडाको घर र कार्यालय एकसाथ छापा मार्न पुग्छ। गृह मन्त्रालयको सिधा निर्देशन र प्राप्त विशेष खुबिया सूचनाका आधारमा मुन्दडाको घर अनि अफिसमा ठूलो परिणाममा स्रोत नखुलेको अवैध नगद कर छलीको कागजात रहेको भनिएको हुन्छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटुवालको नेतृत्वमा 3 जना डीएसपी र इन्सपेक्टर सहित ठूलो संख्यामा पुगेको प्रहरी टोली दलबल सहित मुन्दडाको घर र कार्यालयमा एकसाथ छापा मार्छन्। करिब 5.5 घण्टा लगाएर बेडरुम भान्सादेखि दराजहरूसम्म खोज तलास गर्दा पनि सूचना अनुसारको कुनै पनि अवैध नगद वा शङ्कास्पद कागजात फेला पर्दैन। सुराकी अनुसारको पुष्टि हुने प्रमाण आधार नभेटेपछि स्थानीय प्रतिनिधिहरूको रोहबरमा मुचुल्का तयार गरेर प्रहरी त्यत्तिकै छाडेर फर्किनु परेको छ। प्रहरी टोली 4 बजे झिसमिसेमै विराटनगर 7 स्थित मुन्दडा निवासमा पुगेर खोजी अपरेसन चलाउँदा जिल्ला प्रशासन कार्यालय र गोल्छा मोडतर्फ जाने सार्वजनिक सडकहरूमा समेत केही समय ब्लक गरिएको छ। काका बेनीगोपाल मुन्दडाको नाममा रहेको घरमा प्रहरीले छापा मारे पनि यो देवनरा समूहका व्यवसायीमाथि प्राप्त गोप्य सूचनाको आधारमा मारिएको छापा रहेको थियो। पछिल्लो समय बेनीगोपालका भतिजा प्रकाश मुन्दडाले नयाँ पुस्ताको रूपमा यो समूहको व्यवसाय सम्हालिरहेका छन्। उनीहरूका परिवारसँगै बस्दै आएका छन्। प्रकाश विराटनगरका प्रतिष्ठित उद्योगी मानिएका मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशका उपाध्यक्ष तथा केन्द्रीय सदस्य समेत रहेका छन्। घरमा छापा मार्दा कुनै पनि अवैध सामान वा नगद फेला पार्न नसकेपछि प्रहरी रित्तो हात फर्किनु परेको छ। उद्योगी मुन्दडा केही प्रमाण नभेटिएको भन्दै दङ्ग छन्। प्रहरीले गुनासो आएपछि ड्युटी पुरा गरेको, आफूहरूलाई कुनै गुनासो नभएको उनको भनाइ छ।
हामी त्यही भन्ने चेकिङ गर्न आएको भनेर ल गर्नुहोस् भनेर हरेक कोठा, किचन, भान्साघर, भकारीघर यताउता चेक गर्नुभयो, केही केही पाउनु भएन, जानुभयो।
दराज सोराज सबै हेर्नुभयो?
दराज खोलेर हेर्नुभयो।
कति बजे आउनुभएको छ?
5:15 बजे भाइ, यो हाम्रो भतिजालाई
ठिक छ, भइहाल्यो, एकदम राम्रो भयो, एकदम राम्रो भयो। अब काहीँ पुलिस इन्फर्मेसनमाथि एक्ट गर्नुपर्छ।
भने हामी के गर्नु अब?
इन्फर्मेसन आयो, काम भयो, सब कुरा राम्रो भयो। उहाँले क्लिन चिट दिएर जानु।
के भन्छ, के कागजपत्रहरू लिएर जानुभयो भने केही नै यहाँबाट केही लानुभयो भने? ल ठिक छ। त्यो कसरी माने सिस्टम छ नि, अब शङ्का लागेको सोध्छ।
यता प्रहरीले भने छापा मार्ने क्रममा सुराकी अनुसारको सरसामान नभेटिएको तर अनुसन्धान जारी रहेको बताएको छ। आखिर प्रहरी किन पुग्यो उद्योगी मुन्दडाको विराटनगर स्थित घर र कार्यालयमा एक बिहानै खान तलासी गर्ने? को हुन् त शंकास्पद व्यापारी प्रकाश मुन्दडा? अवैध नगद थुपारेको र करछलीको विशेष खुबिया सूचनाका आधारमा एक बिहानै प्रहरीले छापा मारेको अहिलेको घटना मात्रै होइन, व्यापारी मुन्दडा र उनको व्यापारिक समूहमाथि विगतमा पनि अवैध हुन्डी कारोबारको आरोप लाग्दै आएको छ, तर यसको औपचारिक पुष्टि भने राज्यले गर्न सकेको छैन। अहिले वर्तमान रासोपा सत्ता निकट रहेका अर्का विवादित व्यापारी कमल किशोर मालपानीको सूचना संयन्त्रका आधारमा व्यापारीमाथि बालेन सरकारले धरपकड गरिरहेको चर्चा समेत स्वयं व्यापारीले हुने गरिरहेका छन्। गृह मन्त्रालयको सिधा निर्देशन र विशेष खुबिया सूचनाका आधारमा मारिएको यो छापाले समेत प्रहरी सफल हुन सकेको छैन, तर सम्भावित तथ्य प्रमाणको खोजीमा प्रहरी लागिरहेको अनुसन्धान जारी रहेको भनिएको छ। मुन्दडा व्यापारिक साम्राज्यमा मात्रै शक्तिशाली छैनन्, उनको कोशी प्रदेशमा राजनीतिक दल र प्रशासनिक संयन्त्रमा समेत राम्रो सम्बन्ध रहेको छ। उनको घरमा छापा मारेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका स्थानीय नेताहरू पुगेको घटनाले समेत राजनीतिक पहुँच सतहमा ल्याइदिएको छ। 5 घण्टा लामो खान तलासीपछि प्रहरीले कुनै पनि अवैध सामग्री वा नगद फेला पार्न नसकेर मुन्दडालाई क्लिन चिट मिलेको चर्चा समेत गरिँदैछ। तर घर र अफिसमा प्रहरीले छापा मारेसँगै अब उनको व्यापारिक साम्राज्यमाथि राज्यको गहन निगरानी सुरु भएको छ। प्रकाश मुन्दडा विराटनगरका प्रतिष्ठित उद्योगी, मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशका उपाध्यक्ष केन्द्रीय सदस्य समेत हुन्। मुख्य व्यवसायका रूपमा चाँदी र बहुमूल्य धातुको देशव्यापी नेटवर्क बनाएका उनी देवनरा समूहसँगै जेजे ज्वेलर्स मार्फत नेपालभरिका सुनचाँदी व्यवसायीसँग व्यापारिक कनेक्सन बनाएका व्यापारी हुन्। मुन्दडा नेपालका चाँदीको सबैभन्दा थोक आयातकर्ता र वितरकमध्ये एक प्रमुख पात्र हुन्। काठमाडौँको न्यू रोड, पोखरा, बुटवल र मध्य प्रदेशका ठूला सुनचाँदी व्यवसायी तथा गरगहना निर्माताहरू मुन्दडाको चाँदी व्यापारिक सञ्जालका मुख्य साझेदार र ग्राहक रहेको बताइन्छ। कोशी प्रदेशको व्यावसायिक क्षेत्रमा बलियो पकड भएको मुन्दडा समूहले खाद्यान्न, जुत्ता चप्पल र बहुमूल्य धातुको क्षेत्रमा समेत लगानी विस्तार गरेको छ। मुन्दडा परिवारको देवनरा ग्रुप अन्तर्गत दर्जनौं उद्योग व्यवसाय अहिले सञ्चालनमा छन्। यो समूह सन् 1971मा स्थापना भएको विराटनगरको निकै पुरानो र प्रतिष्ठित औद्योगिक घराना मानिन्छ। प्रकाश मुन्दडा र दीपक मुन्दडा निर्देशक रहेको यो समूहमा बेनीगोपाल मुन्दडा समेत नेतृत्वमा छन्। चाँदी, बहुमूल्य धातु र खाद्यान्न बाहेक देवनरा समूहले उड्डयन क्षेत्रमा सीता एयरलाइन्स, जलविद्युत क्षेत्रमा मोदी एनर्जी लिमिटेड, सेयर बजारमा श्री कृष्ण सेक्युरिटिज लिमिटेड मार्फत व्यावसायिक साझेदारी गर्दै आएको छ। विराटनगरमा सेन्ट्रल मल चलाएको मुन्दडा समूहले बहुमूल्य धातुका लागि टेक्नो जया ज्वेलर्स समेत चलाइरहेको छ। अन्य स्थापित मारवाडी तथा नेपाली उद्योगीहरूसँग मिलेर साबुन तथा सरफ उत्पादन गर्ने उद्योगमा समेत मुन्दडा परिवारको लगानी रहेको छ। बाबा जुट मिल, बाबा रिफाइनरी जस्ता उद्योगमा कोशी क्षेत्रका अन्य औद्योगिक घराना र व्यवसायीसँग उनले व्यापारिक साझेदारी समेत गरेका छन्। प्रहरीको पछिल्लो छापा विगतमा लाग्दै आएको हुन्डी कारोबारीको आरोप चाँदी आयात र कारोबारसँग सम्बन्धित सुराकी र आशंकाबाट सुरु भएको बताइन्छ। मुन्दडाको नेपालभरिका उद्योगीसँग समेत सिधा र बलियो कनेक्सन रहेको देखिन्छ। नेपालका ठूला उद्योगपतिहरू विष्णुकुमार अग्रवाल, विनोद चौधरी समूहका प्रतिनिधि गोल्छा समूह, दुगड समूह, राठी समूह र शारदा समूहसँग समेत मुन्दडाको लामो समयदेखि व्यावसायिक साँठगाँठ रहेको देखिन्छ। तथ्य र प्रमाणले पुष्टि गर्न नसकेको भनाई राजनीतिक र प्रशासनिक सम्बन्धका कारण व्यापारी प्रकाश मुन्दडा विरुद्ध विगतमा हुन्डी करछलीको मुद्दा अघि बढ्न नसकेको चर्चा समेत बेला बेलामा चल्ने गरेको छ। चाँदीसँगै बहुमूल्य धातु आयातसँगै नेपालमा ठूलो कारोबार, खाद्यान्नदेखि साबुन, सरफ, जुत्ता, चप्पलसम्म कारोबार के प्रकाश मुन्दडाले सब ठिकठाक चलाएका होलान्? घर र अफिसमा प्रहरीले छापा मारेसँगै क्लिन चिट होइन, राज्यको अनुसन्धान अब बल्ल सुरु भएको छ।
के अब बालेन सरकारले देश समृद्ध बनाउला, बेरोजगारीले यही देशमा रोजगारी पाउलान्, भ्रष्टाचारी जेल जालान्? अझ पनि धेरै जनताको आशा अनि भरोसा रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेनसँगै छ।
सरकार अनि रासोपाको विरोध हुँदा मन कुडिएर मत परिवर्तन गरेका जनता भन्दैछन्, रासोपालाई केही समय काम गर्न दिनुहोस्, बाचा गरे अनुसार नभए बाटो बिराए हामी आफै खबरदारी गरौँला। राजनीतिक हस्तक्षेप मुक्त रहेर काम गर्दा अहिले प्रहरी सङ्गठनको समेत मनोबल उच्च बनेको छ। प्रहरीले काठमाडौँका सडकमा महिलाको गलाबाट सुनको सिक्री लुट्ने गिरोह पक्राउ गरेर पुरा गरेको सफल अपरेसनबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। तपाईले बारम्बार सुन्दै आउनुभएको थियो होला, काठमाडौँका सडकमा महिलाको गलाबाट सुनको सिक्री लुटियो भन्ने खबर। यो खबरले धेरैमा असुरक्षा बढाएको थियो। बाटोमा हिँडिरहेका महिला वृद्धलाई बाटो सोधेर अल्मल्याउने अनि एक्लै भएको मौका छोपेर सिक्री लुट्ने गिरोहका नाइके सहितको टोली यति बेला प्रहरी फन्दामा परेको छ। सिक्री लुट्ने गिरोहका नाइकेदेखि अरू सदस्यहरू कसरी पक्राउ परे, कसरी हुन्थ्यो त लुटपाट, बाँकी हेरौँ यो रिपोर्टमा। काठमाडौँ उपत्यकाका सडकमा एक्लै हिँड्ने महिला र वृद्ध वृद्धाको गलाबाट सुनको सिक्री थुतेर आतंक मचाउने कर्मा समूह अन्तत प्रहरी फन्दामा परेको छ। लुटपाटको पर्याय बनेका समूहका नाइके कर्मा तामाङसहित चारजनालाई प्रहरीले नियन्त्रणमा लिएसँगै अब काठमाडौँका सडकमा महिलाहरू सुरक्षित हुने, लुटपाट कम हुने विश्वास प्रहरीले लिएको छ। आखिर कसरी लुटिन्थ्यो त काठमाडौँमा गलामा लगाएको सुनको सिक्री, अनि यो लुटपाटमा को को संलग्न थिए? अब बन्लान् त काठमाडौँमा महिलाहरू सुरक्षित? महिला तथा वृद्ध वृद्धाका गलाबाट सुनको सिक्री लुट्ने खतरनाक लुटेरा समूह अन्तत प्रहरी फन्दामा परेको छ। काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री लुटपाट गर्ने कर्मा समूहका नाइके र सदस्यलाई पक्राउ गरेसँगै उपत्यकामा हुने सिक्री लुटपाटका घटनामा उल्लेख्य कमी आउने विश्वास प्रहरी समेतले गरेको छ। प्रहरीले समूहका नाइके कर्मा तामाङलाई त गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। उनी यसअघि पनि चोरी र डाका मुद्दामा पक्राउ पर्दै छुट्दै आएका व्यक्ति हुन्। आखिर कसरी प्रहरी फन्दामा पर्यो त सुनका सिक्री लुटपाट गर्ने कर्मा समूह? समूहका नायके 34 वर्षीय कर्मा तामाङलाई शनिबार राति करिब 10:30 बजेतिर बुढानीलकण्ठको चुनिखेल स्थित पानी ट्याङ्की नजिक लुकी छिपी बसेको सूचनाका आधारमा प्रहरी टोलीले पछ्याउँछ। नियन्त्रणमा लिन खोज्दा कर्माले आफ्नो साथमा रहेको खुकुरी निकालेर प्रहरी टोलीमाथि नै साङ्घातिक आक्रमणको प्रयास गरेपछि आत्मरक्षाका लागि र चेतावनी स्वरूप सुरुमा 2 राउन्ड हवाई फायर हुन्छ। हवाई फायर गर्दा पनि आत्मसमर्पण गर्नुको साटो मोटरसाइकलमा चढेर भाग्न खोजेपछि प्रहरीले उनको घुँडामुनि 1 राउन्ड गोली प्रहार गरेर नियन्त्रणमा लिनु परेको छ। घाइते कर्माको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरी वृत्त स्वयम्भूको हिरासतबाट फरार भएका कुख्यात अपराधी समेत भएको प्रहरीले जनाएको छ। कर्मा प्रहरी वृत्त स्वयम्भूको हिरासतबाट फरार भएका कुख्यात अपराधी समेत भएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले कर्माभन्दा एक दिन अगाडि अर्थात् साउन 15 गते शुक्रबार काभ्रेको बनेपाबाट समूहका अन्य 4 सदस्यलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा 30 वर्षीय प्रतिमान गोले, 30 वर्षीय पासाङ घिसिङ, 29 वर्षीय आले गुरुङ र बनेपाका सुन पसले 36 वर्षीय मनोज तामाङ रहेका छन्। सुनको सिक्री लुटपाटपछि उक्त सुन व्यवस्थापन गरिएको सुराकीका आधारमा नै प्रहरीले यो समूहलाई पक्राउ गरेको बताइएको छ।
र अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा हामीले 5जना अभियुक्तहरू पक्राउ गरेका छौँ। त्यसमध्येमा पहिलो व्यक्ति हो प्रतिमान गोले, यो वर्ष 30, घर चाहिँ नि काभ्रे, र उसको भूमिका भनेको मोटरसाइकल चलाएर सहयोगी भूमिका खेल्ने। र ऊ हामीले यो पक्राउ गरिसकेपछि उसका क्रिमिनल ब्याकग्राउन्डहरू के के छन् भनेर हामीले चेक गर्दाखेरिको अवस्थामा ऊ चाहिँ योभन्दा अगाडि पनि 2082 साल 2 महिना 4 गते र 2082 साल 4 महिना 4 गते यो महाराजगञ्ज र चापागाउँबाट डाँका चोरी मुद्दामा पक्राउ परेर छुटेको अभियुक्त देखिन्छ। त्यसै गरी दोस्रो छ यो पासाङ घिसिङ, वर्ष 30 को, उहाँ पनि यो काभ्रे पलाञ्चोक पनौतीकै हुनुहुन्छ।
कसरी बन्थ्यो लुटपाटको योजना, कसको भूमिका के थियो? विगत लामो समयदेखि काठमाडौँका सडकहरूमा चेन स्न्याचिङ, सिक्री लुटपाटको आतंक मचाउँदै आएको यो समूहले विशेष गरी बिहान र बेलुकाको समयमा एक्लै हिँडिरहेका महिला तथा वृद्ध वृद्धालाई निशाना बनाउने गर्थ्यो। यो गिरोहले मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गर्ने, बाटो सोध्ने बहानामा अल्मल्याई सिक्री लुटेर सुन पसल सञ्चालकको जिम्मा लगाउने र बेचबिखन गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यो समूहको काम गर्ने शैली निकै नै योजनाबद्ध र व्यावसायिक देखिएको छ। सुरुमा 220 सीसीका पल्सर मोटरसाइकलहरू चोरी गर्ने, चोरी गरिएका मोटरसाइकलको नम्बर प्लेट तत्कालै परिवर्तन गरेर सडकमा निस्किने अनि बाटोमा हिँडिरहेका महिला वा वृद्ध वृद्धालाई विभिन्न ठाउँ जाने बाटो सोध्ने बहानामा अल्मल्याउने, एकान्तको मौका सोपेर घाँटीको सिक्री लुटी फरार हुने गर्दथे। लुटपाट गरिसकेपछि पुनः मोटरसाइकलको नम्बर प्लेट र स्वरूप परिवर्तन गर्ने, र उक्त मोटरसाइकललाई उपत्यका बाहिर लगेर सस्तो मूल्यमा बिक्री गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका 30 वर्षीय गोले यो समूहको मुख्य चालक हुन्। उनी डाका मुद्दामा नक्खु कारागारमा कैद भुक्तान गरिरहेका बेला भागेको र पुनः पक्राउ परेर कैद भुक्तान गरी 3 हप्ता अघि छुटेर फेरि लुटपाटमा सक्रिय भएको प्रहरीले जनाएको छ। यस्तै 30 वर्षीय पासाङ घिसिङ मोटरसाइकल चोरीका विशेषज्ञ भएको काठमाडौँ उपत्यकाभित्र मात्रै 20 वटा भन्दा बढी मोटरसाइकल चोरी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। समूहका अर्का सदस्य 29 वर्षीय आले गुरुङ घटनास्थल वरिपरि निगरानी गरेर बस्ने गर्दथे। लुटपाट गर्दा कसैले प्रतिकार गरेमा बल प्रयोग गर्ने भूमिका उनको थियो। लुटेका सुनका गरगहना ठेगान लगाउने मुख्य काम भने बनेपा बस्ने सुन पसल सञ्चालक 36 वर्षीय मनोज तामाङले गर्दै आएको प्रहरी अनुसन्धानले देखाउँछ।
घटनामा यदि कहिलेकाहीँ लुटपाट गर्ने क्रममा कन्फ्रन्टेसन भयो भने त्यति बेला चाहिँ उहाँ सपोर्टिङको रूपमा अथवा ब्याकअप फोर्सको रूपमा चाहिँ उहाँले आएर त्यो आफ्नो जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त्यहाँ छुटाएर लाने अथवा कुटपिट गर्नु पऱ्यो भने कुटपिट गर्ने भूमिका उहाँको रहेको देखिन्छ। त्यसै गरी अर्को चौथो व्यक्ति हुनुहुन्छ मनोज तामाङ, उहाँ चाहिँ सुन पसलेको भूमिका हुनुहुन्छ। उहाँ पनि यो काभ्रे प्लान्चोक यो भुम्लु गाउँपालिकाकै बासिन्दा हुनुहुन्छ र उहाँले चाहिँ जुन लुटपाट गरेका सुनहरू हुन्छ त्यो सुनहरूलाई चाहिँ पगाल्ने, त्यसपछि त्यसका स्वरूपहरू परिवर्तन गर्ने भूमिका चाहिँ उहाँको रहेको हाम्रो अनुसन्धानबाट खुल्न आउँछ। त्यसै गरी यसको मुख्य अभियुक्त भनेको जुन यो कर्मा तामाङ हुनुहुन्छ, यो कर्मा तामाङले नै यो चाहिँ समूहलाई चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ।
प्रहरी अनुसन्धानले यो समूहले छोटो अवधिमा नै धेरै लुटपाट गरेको तथ्य समेत बाहिर ल्याएको छ। असार 13 गते बिहान शान्तिनगरमा एक व्यक्तिलाई बाटो सोध्ने न्युमा लछार पछार गरी 2.5 तोलाको सिक्री लुटिएको घटना होस् वा असार 15 गते नरेफाटमा 3 तोलाको सिक्री र सोही दिन साँझ बनेपामा दुध लिन जाँदै गरेकी महिलाको 1.5 तोलाको सिक्री लुटपाटको घटना, यी घटनामा कर्मा समूह नै संलग्न देखिएको छ। पछिल्लो पटक साउन 7 गते धापासी हाइटमा 66 वर्षीय वृद्धाको घाँटीबाट 1 तोलाको सिक्री लुट्दा पनि यही समूहको संलग्नता देखिन्छ। कर्मा समूहको नाइके सहितका गिरोहका सदस्यहरू पक्राउ परेपछि उपत्यकामा हुने सिक्री लुटपाटका घटनामा कमी आउने विश्वास प्रहरीले गरेको छ। बालेन सरकारले भ्रष्टाचार मुक्त देश, रोजगारीसँगै विकासमा छलाङ मार्ने आशा जनतामा बाँडेको छ। नेतादेखि कर्मचारीसम्म, व्यापारीदेखि बिचौलियासम्मलाई सरकारले अनुसन्धानको दायरामा ल्याउँदा केही सुधार हुने आशा पनि पलाएको छ। राजनीति मुक्त प्रहरीबाट शान्ति सुरक्षाको आशा पलाउँदै गर्दा बालेन सरकार चुनौती छिचोल्दै जनताले गरेको आशा विश्वासलाई पूरा गर्ने गरी अघि बढ्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।